आमा। अश्रुधारा वर्षात गड्याङगुडुङ गुडुङ गुडुङ गुडुङ। आकाशबाट खसेको आगो नजिकै काभ्रोको रुखनेरसम्म आएको थियो। धरती काँपिरहेको थियो। 90 सालको भुइँचालोले चिरा पारेको चिनो बोकेर थरथराइरहेथ्यो चुलीगारो, जुन जतिबेलै आत्मघाती वज्रपात बन्न सक्थ्यो। नजिकै मतानमा बाँधेको भैँसीको दाम्लो काटिदिएर रामको नाम जप्दै त्यो एक निर्जन मध्यरात हामीलाई चापेर तल्लो जस्केलाबाट निस्केकी थिइन् आमा रुँदै कराउँदै पल्लो मतानतिर। नभन्दै त्यो रात घरमाथिको ठूलो चट्टान खस्यो। सम्झिनै पर्यो भने त धेरै छन्। सेतो सामर्थ्य जोड्न बाले जिन्दगीभरि पहाडसँग लडे, एक्लोपनसँग लडे, पहरा लहरासँग लडे, पैताला र ढाडको छाला उत्ति नै पिल्साएर लडिरहे, तर अह एउटा टुहुरो हारिरह्यो नियतिसँग। चुलोमा हरेक दिन पहेँलो अभाव पकाउँथिन् आमा। साँझ बिहान ढोकानेर औकात उभिएर गिज्याइरहन्थ्यो। घुँडा जति नै फराकिलो बनाए पनि सानो शरीरले छेकिन्न थियो ठूलो अभावको आयतन। म बल्ल बुझ्न लागेको छु आजभोलि कहिलेकाहीँ हामीलाई खाना पस्किएपछि किन तिमीलाई त्यति मात्र भोक लाग्थ्यो जति भाँडामा खाना उब्रिन्थ्यो। मैले आमाबाटै थाहा पाएको हुँ, अङ्कहरूको भन्दा बेसी हुन्छ शून्यताको वजन। मलाई थाहा छ तिम्रो मौनताको आँधी बेहेरी तिम्रो छातीभन्दा अरूसँग लड्ने तागत थिएन। त्यही थाहा भएर होला ईश्वरले तिमीलाई बार बार परीक्षा गरिरहे। केराका पातमा झमझम सङ्गीत बजाउँदै प्रत्येक वर्ष झरी आउँथ्यो। झरी परेको रात रातभरि निन्द्रा लाग्दैन थियो आमालाई। खहरको छाना कटेर, छाना मुनिको प्लास्टिक कटेर कहाँ कहाँबाट छोइन्थ्यो पनि आमा भुतभुताउँथिन्। थाल आरी तपेस जे जे छ थाप्थिन्। रातभरि प्लास्टिक मुनि नयाँ नयाँ भाटा थप्थिन् अटेरी पानी तर्काउन। तल कोक्कालेबाट घरतिर फर्किएर हेर्थिन्। घाम पहाडको थुप्लोबाट काँध ओर्लन नपाई झ्याउकिरीले हतार लगाउँथ्यो। हतार हतार परालको भारी र भारीमाथिको स्याउला बिसाएर जलुकाको गाभा बटुल्थिन् कोल्टामा। घर पुगेर खस्ल्याङ खुस्लुङ तरकारी ओल्साउँथिन्। दोहोरो साँध, डोकाभरि घाँस, डोकाको पिँधमा खन्यु अम्बक हामीलाई भनेर ल्याउँथिन्। आजभोलि काभ्रोले पाउलो फेर्दा, अरू बखडाका फुल फुल्दा, हलुवाबेत पाक्दा, भुइँकटर रुखकटर पाक्ने बेला आमा वनस्पतिहरूसँग गुनासो गर्छिन्। मेरा सन्तान त्यो पहाड, त्यो अग्लो पहाड कटेर टाढा टाढा पुगिसकेपछि तिमीहरू यहाँ पाकेर के काम? उबेला हाम्रो भँडारसम्म पुग्ने घरको निस्लो बडो अप्ठ्यारो थियो। साँघुरो अँध्यारो, त्यही भएर होला भँडारसम्म पुग्न लक्ष्मीले कहिल्यै जाति मानिनन्। साँच्ची गाउँका अरूका छोरालाई जस्तै तिम्रा छोरालाई पनि खाजा खान पैसा दिन मन हुँदो, तर तिम्रो पटुकीको औकात देखेर सुदामा अवाक हुन्थे। हामी त हामी भयो, हाम्रो के कुरा, हामी त समयका बन्दी। समयले छुट्याएर थोरै समय दिन्छ, फुर्सदले डराई डराई फुर्सद छैन है भन्छ। थोरै फुर्सदमा पनि हामी हाम्रै कथा सुनाउँछौँ। हाम्रो मुस्कान खोज्दा खोज्दै गाँठो पारेर राखेका ती मनका बह फुकाउन आमा आजभोलि सबैलाई सबै थोक सुनाउन भ्याउँछिन्। हामी सानोमा के के गर्थ्यौँ? सानोमा भाइ र म सानो सानो कुरामा झगडा गरेको कुरा, जस्तो बासी भात भुट्दा घिउको तिगर बसेको, मामरीको हिसाब किताब नमिल्दा ऊ र म कति झगडा गर्थ्यौँ। झगडा गर्दा को पहिला रुन्थ्यो यो पनि सुनाउन भ्याइनु होला। बर्राको ग्राउन्डमा बल खेलेर अबेर घर आउँदा भाइ र म मध्ये कसले जुठो लोटाउनु पर्थ्यो, कसले भाँडा माझ्नु पर्थ्यो। चुपचाप लागेर कोही सुनिदिने भयो भने त आमा सबै थोक सुनाउन भ्याउँछिन्। कहिले गाईलाई, कहिले भैँसीलाई, कहिले बाख्रा, कहिले फलफुलका बुट्यान, कहिले आफैलाई। सुनाउँदा सुनाउँदै आमा टोलाउँछिन्। ती बेला आँखा रसाउँछन् थाहा हुन्न, तर सुनाउन छोड्दिनन्। बगिनी जस्तै थिइन् आमा पनि। मैले बगिनी कमजोर भएको पनि देखेँ। आमाका नाकका डाँडीमा अब चस्मा अड्याउनु पर्छ मान्छे ठम्याउन। आमाको मुटु कमजोर भएको छ। झोला बोकेर स्कुल जाँदै गरेका कोही केटाकेटी देखिन् भने पनि आमा टोलाउँछिन्। अलि दिन मेसेन्जरमा हामीलाई नदेख्दा आमा डराउँछिन्। यो भूगोल गोल भएर पनि आमालाई केही फरक परेन। पहिला पहिला भूगोल कमसेकम वर्षको एक पटक रात्रिबस चढेर दसैँ सेका घरको आँगनमा उत्रिन्थ्यो। आजभोलि त भूगोलले झन् ठुलो फन्का लगाउन थालेको छ।